अमेरिकाबाट प्रस्तावित सैन्य साझेदारी कार्यक्रम नेपालको परराष्ट्र नीति विपरीत र देशलाई भूराजनीतिक द्वन्द्वतर्फ धकेल्ने प्रकृतिको भएकाले स्वीकार नगर्न सांसदहरूले सचेत गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सत्ता र प्रतिपक्षी दलका सांसदले एक स्वरमा सरकारलाई विदेश नीतिबाट विचलित भई कुनै पनि मुलुकको ब्यानरमा सैन्य गठबन्धन नगर्न पनि सरकारको ध्यानाकर्षण गराएका छन्।
प्रतिनिधि सभा बैठकको सुरुमै नेकपा एमालेका सांसद एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले अमेरिकाबाट प्रस्तावित स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौताले मुलुकलाई भूराजनीतिक द्वन्द्वमा धकेल्ने भएकाले त्यसलाई कुनै पनि हालतमा स्वीकार्न नसकिने बताए। नेपाल सैन्य गठबन्धनमा जोडिँदा देशको परराष्ट्र नीति र संविधान पनि उल्लङ्घन हुने गेवालीको तर्क थियो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा द्वन्द्वग्रस्त मुलुकमा शान्ति स्थापनाका लागि मात्रै नेपाली सेना जान सक्ने, तर सरकारले एउटा शक्ति राष्ट्रसँग सैन्य गठबन्धन गरेर अर्को छिमेकीको ढोकैनिर सैन्य गतिविधि गर्न दिने कुरा पनि जायज हुन्छ भनेर उनले प्रश्न पनि गरे।
नेसनल गार्ड र उनीहरूका आश्रितहरूको समेत सुरक्षाको जिम्मा सरकारले लिइदिनु पर्ने र ती कुरा कतातिर बढी जाने त भन्दा हाई अल्टिच्युड अर्थात् नेपालको एउटा छिमेकीको ढोकैनिर गएर यो ढङ्गका गतिविधिहरू गर्ने के गर्न खोजिँदैछ सम्माननीय सभामुख महोदय? यही बाटोबाट जाने हो भने भोलि हामीले हाम्रा छिमेकीहरूले यही ढङ्गको सुविधा नेपालसँग माग्यो भने हामी दिन्छौँ कि दिँदैनौँ? एउटा छिमेकीले भन्ला हामीलाई फल्नो ठाउँमा चाहिँ बेस राख्न देऊ, अर्को छिमेकीले भन्ला फल्नो ठाउँमा हामीलाई एयरपोर्ट खन्न देऊ र हाम्रा लडाकु विमानहरू उडाउन देऊ।
तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा पनि एसपीपी सम्झौताबारे कुरा आएको, तर उक्त सम्झौताका समग्र पक्षबारे अध्ययन गरेर मात्रै जवाफ दिने भनेर होल्डमा राखिएको गेवालीको भनाइ थियो। यस्तै काङ्ग्रेस सांसद गगन कुमार थापाले कसको पालामा के के भएको थियो र अहिलेको तयारी के हो भनेर प्रधानमन्त्रीले सदनमै आएर जवाफ दिनुपर्ने बताएका थिए।
नेपाल यस्तो खालको सामरिक स्वार्थ भएको कुनै पनि कुरामा न कहिले भएको थियो न कहिले हुन्छ। त्यसैले म के मान्दछु भने सम्माननीय प्रधानमन्त्रीको विचार पनि म आग्रह गर्न चाहन्छु, आजै यो बैठकमा आएर सम्माननीय प्रधानमन्त्रीको तर्फबाट सम्माननीय प्रधानमन्त्री आफैले यस्तो प्रकृतिको सम्झौता अमेरिका के चाहन्छ त्यो उसको कुरा, नेपालले गर्दैन, हुँदैन, उहाँको आफ्नो शैलीमा हुँदैन, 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 गर्दैन, गर्दैन, गर्दैन भन्नुभएपछि यस विषयमा उठेका आशंकाहरू, यस विषयमा उठेका संशयहरू, भ्रमहरू, भयहरू सबैको पुवालहरू बन्द हुन्छन्। म यो विषयमा गम्भीरतापूर्वक सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीको ध्यान।
कुनै पनि प्रकारका सैन्य गठबन्धनमा सहभागी नहुने नीतिमा नेपाली काङ्ग्रेस स्पष्ट रहेकाले यसभन्दा प्रतिकूल सम्झौता पार्टीलाई स्वीकार्य नहुने पनि उनले बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले हतार हतारमा एमसीसी अनुमोदन गरिएकाले अहिले जटिलता थपिँदै गएको टिप्पणी गरे।
बहुमतको बलमा हतार गरेर एमसीसी पास गरियो, तर त्यसका पछि धेरै कुराहरू ताती लागेर आउँदै रहेछन् भन्ने कुरा अहिले देखिन थालेको छ। यो एसपीपी र अब अरू के के चिजहरू आउन लागेका छन् बिस्तारै देखिँदै जानेछ।
सांसदहरूले यस विषयमा सरकारका तर्फबाट प्रधानमन्त्री नै सदनमा आएर जवाफ दिनुपर्ने माग गरेका थिए। प्रधानमन्त्री जवाफ दिन उपस्थित भएनन्। बरु कानुन मन्त्री गोविन्द बन्दीले एसपीपीका लागि नेपालले कुनै प्रस्ताव नगरेको र सरकारलाई बदनाम गराउन यस्तो हल्ला फैलाइएको आरोप लगाए।
माननीय प्रेम सुवालले पनि उठाउनुभयो। यो म पुनः यहाँ रिपिट गर्न चाहन्छु, नेपाल सरकारको तर्फबाट सम्माननीय सभामुखज्यू मार्फत यस सदनलाई भन्न चाहन्छु, नेपाल सरकारले कुनै पनि स्टेट पार्टनरसिप प्रोग्रामको लागि इन्भाइट गरेका छैन, प्रस्ताव राखेका छैन, हामी कहाँ प्रस्ताव आएको छैन। यो कुरा गलत हो, झुट्टा हो, सरासर गलत हो, सरकारलाई बदनाम गराउने एउटा खेल मात्र हो। कहीँ कतै आएको छैन। अघि प्रारम्भै यो सेसन प्रारम्भ हुने बेलामै यो कुरा सोधिएको थियो र म प्रश्न गर्न चाहन्छु, यो छैन। त्यसैले गर्दाखेरि अब हामीले वनको बाघले होइन, मनको बाघले हामीलाई नखाओस्।
कानुन मन्त्रीले संसदमा अमेरिकाबाट स्टेट पार्टनरसिप कार्यक्रमका लागि कुनै प्रस्ताव नेपालले नगरेको भनेर इन्कार गरे पनि यो विषय अहिले राष्ट्रिय चासोको विषय बनेको छ। त्यसैले अहिले बाहिरिएको 10 बुँदे दस्तावेजमा अनभिज्ञता प्रकट गरेर मात्र सरकारले छुट पाउने देखिँदैन। यस सम्बन्धी सबै यथार्थ घटनाक्रम सार्वजनिक नगर्दासम्म आशंका जीवितै रहनेछ। अझ बाघ कराउनु र बाख्रो हराउनुको संयोग जस्तै एमसीसी अनुमोदनका बेला जे जे आशंका गरिएका थिए, अमेरिकाले नेपालमा सैन्य साझेदारीको पहल र तिब्बत लक्षित गतिविधि बढाएकाले तिनै आशंकामा बल पुर्याएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधान सेनापति प्रभुराम शर्माको आसन्न अमेरिका भ्रमणलाई पनि यसैसँग जोडेर हेरिएको छ। जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ।
नेपालले अमेरिकासँग गर्न लागेको भनिएको राज्य साझेदारी कार्यक्रम एसपीपी अन्तर्गत दुई देशका सेनाले संयुक्त अभ्यास गर्ने र यो विपद उद्धारमा केन्द्रित हुने भनिएको छ। साथै यो अभ्यास अहिले चलिरहेका अरू सैन्य अभ्यास जस्तै रहेको कतिपयको तर्क छ। तर प्रस्तावित सम्झौताको मस्यौदा हेर्दा अहिलेसम्म प्रचलित संयुक्त सैन्य अभ्यासभन्दा अहिलेको निकै भिन्न छ। यसका धेरै बुँदाले यो संयुक्त सैन्य अभ्यास नभई रणनीतिक प्रकारको सैन्य साझेदारी हो भन्ने देखाउँछन्। ग्यालेक्सी संवाददाता पवन पौडेलको यो प्रस्तुति हेरौँ।
अमेरिकी र नेपाली सेना। माओवादी सशस्त्र द्वन्द्वका क्रममा नेपाली सेनाले सीमा जोडीका बाहेक सबैभन्दा बढी सहयोग लिएको देश अमेरिका हो। अमेरिकाले माओवादी सशस्त्र द्वन्द्वमा लड्नका लागि विशेष लडाकु दस्ता रेन्जरगण तयार पार्न सघाएको थियो। त्यसयता सैन्य प्रशिक्षणमा संलग्न अमेरिका नै नेपालसँग पहिलो सैन्य अभ्यास गर्ने देश बन्न पुग्यो। कोभिडका कारण रोकिए पनि अमेरिकाले नेपालसँग दुई सैन्य अभ्यास कार्यक्रम नियमित गर्दै आइरहेको छ। बेलायती सेना। नेपालसँग पुरानो सैन्य सम्बन्ध रहेको देश हो बेलायत र बेलायतले पनि नेपाली सेनासँग सन् 2014 देखि नियमित सैन्य अभ्यास गर्दै आइरहेको छ। भारत। नेपाली सेनाले भारतीय सेनासँगको सम्बन्ध पञ्चायतकालदेखि नै राख्दै आएको छ। बहुदलीय स्थापनापछि थप विस्तार भएको छ। माओवादी सशस्त्र सङ्घर्षकालमा यो क्रम अझै सघन भयो। सन् 2011 देखि नेपाल र भारतले संयुक्त सैन्य अभ्यास गर्दै आएको पाइन्छ। विपद र उद्धारका क्षेत्रसँग सम्बन्धित प्रशिक्षण र अभ्यासभन्दा पृथक अभ्यास भने प्रति आतङ्कवाद र बाह्य तथा आन्तरिक द्वन्द्वसँग सम्बन्धित हुन्छ, जसमा एक अर्काका युद्ध कौशल हस्तान्तरण हुन्छ। नेपाल र भारत दुवै भूभागमा वर्षको एकपटक यस्तो अभ्यास पालैसँग हुने गरेको छ। चीन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका पालामा सुरु सैन्य अभ्यासपछि नेपालसँग सम्बन्ध भएको लामो समयपछि नेपाली सेना चिनिया सेनासँगको संयुक्त अभ्यासमा संलग्न भएको हो। नेपाल र चीनका उच्च भूभागमा वर्षको एकपटक पालैपालो यस्तो अभ्यास हुने गरेको छ। अन्य अभ्यास। नेपालले पाकिस्तानी सेनासँग सन् 2022 तथा श्रीलङ्कासँग सन् 2015 तथा विभिन्न देशहरूमा गएर विपद व्यवस्थापन सम्बन्धी संयुक्त सैन्य अभ्यास गर्दै आएको छ, तर हाल यी स्थगित छन्। भारतको नेतृत्वमा चीन र पाकिस्तान संलग्न नरहेको क्षेत्रीय सङ्गठन बिमस्टेकसँग संयुक्त सैन्य अभ्यासको चर्चा चल्दा देशको राजनीति एकाएक तात्न पुग्यो। देशभित्रको विरोध र सेनाको समेत अरुचिका कारण नेपाल पछि बिमस्टेक सैन्य अभ्यासबाट पछि हट्यो। यी त भए अहिलेसम्म चलेका र चलिरहेका संयुक्त सैन्य अभ्यासको क्रम, तर माथिका अन्य अभ्यासभन्दा एसपीपीमा प्रस्तावित अभ्यास फरक छ। अहिलेसम्मका संयुक्त सैन्य अभ्यासहरू सानो समूहमा हुन्छन्। निश्चित समयपछि ती सेना फर्केर जान्छन्। सहभागीको सङ्ख्या र अभ्यासको अवधि पहिले यकिन हुन्छ। चीन र भारतसँग अहिलेसम्मको अभ्यासमा पाले पालो एक अर्का देशमा यस्ता अभ्यास गरिन्छन्, तर प्रस्तावित एसपीपीको अभ्यासमा कति सङ्ख्याका सैनिक सहभागी हुने भन्ने यकिन छैन। अनि अमेरिकाको सेनाको रिजर्भ फोर्स मानिने नेसनल गार्ड अभ्यासका लागि नेपाल आउने र नेपालले तिनका सैनिक मात्र नभई आश्रितका परिवारको पनि सत्कार, सेवा र सुरक्षा गर्नुपर्ने प्रस्तावित कुरामा उल्लेख छ। न अभ्यासको अवधि किटान गरिएको छ, न त उनीहरू आएपछि फिर्ता हुने सुनिश्चितता नै छ। अझ उच्च भूभागहरूमा मात्र सैन्य अभ्यास हुने कुरा थप सन्देहपूर्ण छ। त्यसैले अमेरिकाबाट प्रस्तावित सम्झौता केवल संयुक्त सैन्य अभ्यास मात्र नभई सैन्य साझेदारीकै प्रयास हो भन्ने देखिन्छ।